नमस्कार सम्पूर्ण साथीहरूमा, आज यस भिडियो अन्तर्गत विक्रम सम्वत 2081 चैत्र 6 गते गोरखापत्रमा समावेश गरिएका वस्तु वैकल्पिक एवं विषयगत सामग्रीको बारेमा चर्चा गर्नेछौँ र योभन्दा पहिलेका गोरखापत्रहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। साथै भर्खरै मात्रै मध्य प्रदेश लोकसेवा आयोगले पाँचौँ तह अन्तर्गत नायब सुब्बालाई सोधेको जीके खण्ड अन्तर्गत सोधेको समाधान पनि मैले मेरो युट्युब च्यानलमा राखिसकेको छु, त्यहाँबाट भिजिट गरेर त्यो पनि हेर्न सक्नुहुनेछ। ल त साथीहरू, अब हामी लागौँ प्रश्न नम्बर 1 बाट। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कति स्थानमा रहेको छ? यो 107औं स्थानमा रहेको छ साथीहरू। यो 2025 को हो है त, 2025 को। यस वर्ष नेपाल 34 अङ्कसहित 107औं स्थानमा रहेको र गत वर्ष 35 अङ्कसहित 108औं स्थानमा रहेको थियो। र त्यसै गरी अब हामी लाग्छौँ सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरूमा कुन कुन पर्दा रहेछन्। भ्रष्टाचारमा तपाईँको डेनमार्क पहिलो नम्बरमा रहेको, कम भ्रष्टाचार हुने पहिलो नम्बरमा चाहिँ डेनमार्क रहेको छ, त्यसपछि दोस्रोमा फिनल्यान्ड रहेको छ, तेस्रोमा सिङ्गापुर रहेको छ साथीहरू, अनि त्यसपछि न्युजिल्यान्ड चौथोमा, लक्जमबर्ग पाँचौँमा चाहिँ धेरै देशहरू रहेका छन् साथीहरू, नर्वे, स्विजरल्यान्ड है। र यसै गरी अब तपाईँहरूले अब सबैभन्दा बढी भ्रष्टाचार हुने देश पनि जानिराख्नुहोस्। बढी भ्रष्टाचार हुने सबैभन्दा बढी देशहरू दक्षिण सुडान, त्यसपछि सोमालिया, भेनेजुला, सिरिया, यमन रहेका छन्। सबभन्दा कम भ्रष्टाचार हुने मुलुक डेनमार्क, फिनल्यान्ड, सिङ्गापुर रहेका छन् भने सबभन्दा बढी भ्रष्टाचार हुने देश दक्षिण सुडान, सोमालिया, भेनेजुला, सिरिया रहेको छ। त्यस्तै गरी सार्क राष्ट्रको अब तथ्याङ्क हेर्दा भुटान चाहिँ सबभन्दा कम भ्रष्टाचार हुने देशमा पर्दछ साथीहरू, अनि त्यसपछि भारत, त्यसपछि मालदिप्स, नेपाल चौथो स्थानमा 34 अङ्कसहित। र सबभन्दा बढी भ्रष्टाचार हुने सार्क कन्ट्री भन्यो भने अफगानिस्तान र त्यसपछि बढी भ्रष्टाचार हुने बङ्गलादेश रहेको छ। र प्रश्न नम्बर 2, नेपाल प्रहरीको 31औं महानिरीक्षक IGP मा नियुक्त हुन सफल व्यक्तित्व को हुन्? दीपक थापा। यो थाहा पाइराख्नु होला साथीहरू, यो इम्पोर्टेन्ट हुनसक्छ। यो अझ प्रहरी साथीहरू अनि यो तपाईँको क्याडेट अनि त्यसपछि इन्सपेक्टर साथीहरू हुनुहुन्छ भने उहाँको लागि झन् यो विशेष इम्पोर्टेन्ट हुनसक्छ। 2081 चैत्र 4 गतेको मन्त्री परिषद बैठकले प्रहरी महानिरीक्षकमा प्रहरी अतिरिक्त महानिरीक्षक AIG थापालाई नियुक्त गरेको हो। त्यस्तै गरी प्रश्न नम्बर 3, काठमाडौँ विश्वविद्यालय KU को उपकुलपतिमा कसलाई नियुक्त गरिएको छ? प्राड अच्युत बाग्लेलाई विक्रमसम्म 2081 चैत 4 गते नियुक्ति गरिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 4, प्रसिद्ध साहित्यकार लीलबहादुर छेत्रीको निधन कहिले भएको थियो? विक्रमसम्म 2081 फागुन 29 गते, सरी साथीहरू, विक्रमसम्म 2081 फागुन 29 गते। यो चाहिँ थाहा पाइराख्नु होला। उहाँले साहित्य क्षेत्रमा योगदान दिनुभएको छ र प्रसिद्ध साहित्यकार भएको हुनाले कतै न कतै यो क्वेसन पनि देखिन सक्छ है साथीहरू। प्रसिद्ध साहित्यकार लीलबहादुर छेत्रीको निधन कहिले भएको हो? विक्रमसम्म 2081 फागुन 29 गते। र यो अरू साथीहरू उनको योगदान, उनले के के गरे, कहाँ कहाँबाट भनेर हेर्न छ भनेपछि यो तपाईँले यो डिटेल पढ्नु होला, तर त्यति धेरै नहेर्नुहोस् भन्छु म। प्रश्न नम्बर 5, यस वर्ष 2081 को बद्री पहाडी समाजसेवा पुरस्कार कसलाई प्रदान गरियो? सामाजिक अभियन्ता पूर्व राजदूत पदम सुन्दासलाई। यो हेर्नु साथीहरू, यो खासै इम्पोर्टेन्ट छ जस्तो लाग्दैन मलाई। त्यसपछि प्रश्न नम्बर 6, 5 थरमा आयोजित राष्ट्रव्यापी कविता प्रतियोगिता 2081 मा प्रथम हुन सफल कवि को हुन्? हिक्मत रावल अछाम। 5 थरमा आयोजित राष्ट्रव्यापी कविता प्रतियोगिता 2081 मा प्रथम हुन सफल कवि को हुन्? हिक्मत रावल अछामका। प्रतियोगितामा उदयपुरका जीवन आरोही द्वितीय र तेह्रथुमका भागीश्वर र तेउङ तृतीय भएका छन्। प्रथम, द्वितीय, तृतीय पुरस्कारको राशि क्रमशः 50,000, 25,000, 12,000 र 500 रुपियाँ रहेको थियो, 12,500 रुपियाँ रहेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 7, नेपालको उच्च हिमाली भेगमा पाइने भोटे कुकुरलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्ने संस्था कुन हो? अन्तर्राष्ट्रिय केनेल क्लब IKC सन् 2025 मार्चमा नेपालको उच्च हिमाली भेगमा पाइने भोटे कुकुरलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्ने संस्था कुन हो? अन्तर्राष्ट्रिय केनेल क्लब सन् 2025 मार्चमा दिएको। यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ है साथीहरू। नेपालमै उत्पत्ति र विकास भएको भोटे कुकुरलाई उक्त मान्यता दिएको हो। उच्च हिमाली भेगतिर पाइने भोटे कुकुर विशेष गरी गोठको साथीको रूपमा पाल्ने गरिन्छ। हाल यो कुकुर तराई र पहाडतिर समेत पाल्न थालिएको छ। प्रश्न नम्बर 8, नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? सन् 2025 मार्च 3 देखि 31 गतेसम्म। सञ्चालन गर्ने संस्था बटरफ्लाई वाच नेपाल रहेको छ र थिम चाहिँ बटरफ्लाईलाई म्याराथन भनेर रहेको छ। यसको थिम भन्नुहोस् या नारा भन्नुहोस्। यो पनि अलि इम्पोर्टेन्ट छ कि साथीहरू, किनभने पछिल्लो क्रममा यो पुतलीको सङ्ख्या गन्नेदेखि लिएर होइन, पुतलीको बेनिफिट्स र यसको काउन्टिङहरू होइन अलि चर्चामा आएको विषय हुनाले। प्रश्न नम्बर 9, मिथिला नाट्य कला परिषदले यस वर्ष 2081 को महामूर्ख उपाधि कसलाई प्रदान गर्यो? मिथिला नाट्य कला परिषदले यस वर्ष 2081 को महामूर्ख उपाधि कसलाई सम्मान गरेको हो? यो मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई प्रदान गरेको। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई प्रदान गरेको। होली पर्वको अवसरमा आयोजित महामूर्ख सम्मेलन सिंहले सो उपाधिबाट सम्मानित भएका। त्यसैगरी साहित्यकार र एवं गीतकार सियाराम झालाई पटमूर्ख उपाधि र जनकपुर धाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाहलाई हराशङ्ख र वरिष्ठ पत्रकार रामरिझन यादवलाई ढोरहानसङ्कार उपाधि प्रदान गरिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 10, 2081 को विदेवासिनी म्युजिक लाइफ टाइम अवार्डबाट सम्मानित हुने स्रष्टाको हुन्? गीतकार राजेन्द्र थापा। 2081 को विन्ध्यवासिनी म्युजिक लाइफ टाइम अवार्डबाट सम्मानित हुने स्रष्टाको हुन्? गीतकार राजेन्द्र थापा, जसको पुरस्कार राशि रहेको छ 1 लाख। त्यसै गरी अब हामी हेर्छौँ प्रश्न नम्बर 11, सन् 2026 को विश्व पुस्तकालय शिखर सम्मेलन कहाँ गरिने भएको छ? यो नेपालमा। यो चाहिँ इम्पोर्टेन्ट छ है साथीहरू। सन् 2027 को विश्व पुस्तकालय शिखर सम्मेलन कहाँ गरिने भएको छ? नेपाल। भारतको दिल्लीमा सम्पन्न 2025 विश्व पुस्तकालय सम्मेलन सन् 2026 को सम्मेलन श्रीलङ्का र सन् 2027 को नेपालमा गर्ने निर्णय रहेको छ। अब यो चाहिँ यो सबै थाहा पाइराख्नुहोस् है त साथीहरू। नेपालमा, भारतमा 2025मा र 2026मा चाहिँ श्रीलङ्कामा र 2027मा चाहिँ नेपालमा है। यो याद गरेर राख्नुहोस्, तिनवटै याद गर्नुहोस्। अनि 2025 को सम्मेलन ज्ञान साझेदारी, संस्कृति संरक्षण र अन्तर्राष्ट्रिय सहकार्यमा पुस्तकालयको भूमिकालाई सुदृढ बनाउन सफल भएको जनाइएको छ। नयाँ दिल्लीमा सम्पन्न सम्मेलनले पुस्तकालय कूटनीति र डिजिटल रूपान्तरणमा भविष्यको नवप्रवर्तनका लागि बलियो जग बसालेको सङ्घद्वारा जारी विज्ञप्तिमा उल्लेख। प्रश्न नम्बर 12, 2081 मा सम्पन्न बुढा सुब्बा गोल्ड कप उपाधि कसले जित्यो? एनआरटीले। एनआरटीले 2-1 गोलको अन्तरले पराजित गर्दै बुढा सुब्बा गोल्ड कपको उपाधि जितेको हो। कसले जित्यो त साथीहरू? एनआरटीले जितेको छ है त। अब यो अरू हेर्न मन लाग्छ भने अरू पनि हेर्नुहोस्, तर खासै यो क्वेसन चाहिँ सोधेको जस्तो लाग्दैन। सोध्यो भने यो कसले जित्यो अथवा कसले हार्यो भनेर मात्रै सोधेको पाइन्छ साथीहरू, त्यही भएर यति मात्रै हेर्नुहोस् भन्छु म। अनि तपाईँहरूलाई अलि धेरै मन छ, हेर्न मन छ भने यो सर्वोत्कृष्ट खेलाडी को भयो? एनआरटीका शिशिर लेखी र सर्वाधिक गोलकर्ता चर्च बोइजका खेलाडी दय समीर तामाङ र अर्मान बिडोङ र यो गोलकिपरहरू अरू पनि हेर्नुहोस्। यो तर नसोध्ला जस्तो लाग्छ, त्यही माथिकै सोध्यो भने सोध्छ। प्रश्न नम्बर 13, मिसेस नोबेल नेपाल 2025 को उपाधि जित्ने युवती को हुन्? Sandhya Lamichhane. Mrs Nobel Nepal 2025 को उपाधि जित्ने युवती को हुन्? सन्ध्या लामिछाने। उपाधिसँगै उनले Nepal fashion and entertainment award 2025 जापानका लागि इन्ट्री प्याकेज समेत प्राप्त गरेकी उपविजेता श्रवण जोशी, दोस्रो उपविजेता सहविजेता रेखा भट्टराई।
त्यसै गरी प्रश्न नम्बर 14, Joy model hot Nepal season 9 को उपाधि विजेता प्रतिभा को हुन्? विवश विष्ट र नेहा बुढा। विजेता दुवैले विभिन्न पुरस्कारका साथमा कम्बोडियामा हुने Mister and Miss Celebrity International 2025मा नेपालको प्रतिनिधित्व गर्ने। त्यस्तै गरी 15मा नेपालमा हाल चराहरूको प्रजातिको सङ्ख्या कति पुगेको छ? यो 898 साथीहरू। यो विक्रम सम्वत 2081 फागुनको डेटा हो। पछिल्लो पटक भेटिएको चरा चाहिँ बैजनी बुङ्गे चरा हो। बैजनी बुङ्गे चरा, जसलाई पर्पल रम्प सनबर्ड पनि भनिन्छ साथीहरू। इङ्ग्लिसमा पर्पल भनेको बैजनी भइहाल्यो, रम्प भनेको बुङ्गे भन्ने बुझिन्छ साथीहरू। सनबर्ड बैजनी बुङ्गे चरा। यो चरा भारत, बङ्गलादेश, म्यानमार, श्रीलङ्कामा पाइने गरेको, झापाको काकडभिटामा फेला परिएको। यसअघि 2081 पुसमा खैरो झाडी फिस्टे ब्राउन बुस बाब्लर चितवनमा दिव्यनगरमा फेला परेको थियो साथीहरू। 298औँ बैजनी बुङ्गे चरा हो भने 897औँ भनेको यो ब्राउन ब्रुस बाब्लर रहेको साथीहरू। यो खैरो झाडी फिस्टो रहेछ। त्यसै गरी प्रश्न नम्बर 16, पोखरा भ्रमण वर्ष 2025मा कति पर्यटक भित्राउने लक्ष्य रहेको छ? 20 लाख। भ्रमण वर्षको अवधिमा पोखरामा स्वदेशी र विदेशी गरी 20 लाख पर्यटक भित्राउने मुख्य लक्ष्य रहेको छ। महानगरले पोखरा घुम्न चाहने आन्तरिक वा बाह्य पर्यटकलाई लक्षित गरी भ्रमण वर्ष मनाउन लागेको हो। पोखरा विश्वकै चर्चित ट्रेकिङ ट्रेल अन्नपूर्ण सर्किटको गेटवे पनि हो। भ्रमण वर्षमा स्वदेशका 5 र विदेशका 5 गरी 10 सहरसँग भागिनी सम्बन्ध गरिने पर्यटन क्षेत्रलाई लक्षित गरी पोखरामा टुरिज्म इन्भेस्टमेन्ट समिट आयोजना गरिने। महानगरपालिकाले 2081 फागुन 3 मा पोखरा भ्रमण वर्ष 2025 को औपचारिक घोषणा गरेको। 2080 चैत 4 मा पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको। त्यसै गरी यो सोधिन सक्छ है साथीहरू, यो 2080 चैत 4 गते पोखरालाई पर्यटकीय राजधानी घोषणा गरियो यो चाहिँ है। अनि त्यसपछि प्रश्न 17, बागमती प्रदेश सरकारद्वारा सञ्चालनमा ल्याइएको बागमती प्रदेश विश्वविद्यालयले तयार पारेको वेबसाइटको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2081 फागुन 21। त्यस्तै गरी आजको हाम्रो वस्तु वैकल्पिक सामग्री साथीहरू यति नै रहेको छ, जसको प्रस्तुतकर्ता टङ्क केसी सर हुनुहुन्छ। अब हामी हेर्छौँ आजको विषयगत खण्ड। जो साथीहरूले अब द्वितीय चरणको लागि तयारी गर्दै हुनुहुन्छ होइन, अल्टिमेट त सबैले अब द्वितीय चरण तयारी गर्नु नै पर्छ साथीहरू होइन। तसर्थ उहाँहरूले आफ्नो एन्सरलाई थप अब्बल, थप प्रभावकारी, थप व्यवस्थित बनाउनको लागि यस्ता यस्ता कुराहरू पढ्दा अलि राम्रै हुन्छ जस्तो लाग्छ। सबै कुरा हुबहु भन्दा पनि दुई चारवटा केही यसका आइडिया लिने, कसरी प्रस्तुत हुने, अरूभन्दा अलि फरक तरिकाले प्रस्तुत गर्दा यसको कुराहरू अलि पढ्नुपर्छ जस्तो लाग्छ। ल त साथीहरू, अब हामी लाग्छौँ विषयगतको प्रश्न नम्बर 1। नेपालको संविधान बमोजिम सङ्घीय संसदले सम्पादन गर्ने कार्यहरू उल्लेख गर्दै नेपालमा कार्यपालिका र न्यायपालिकासँगको शक्ति सन्तुलन र नियन्त्रण गर्ने सन्दर्भमा सङ्घीय संसदको भूमिका कस्तो पाउनुहुन्छ प्रश्न पार्नुहोस् भनेछ। पहिलो क्वेसनले के भनेको छ? संसदले सम्पादन गर्ने कामहरू। अब अलिकता हामी पृष्ठभूमि भन्छौँ साथीहरू, जसलाई विषय प्रवेश पनि भन्छ, जसलाई इन्ट्री भन्दा पनि हुन्छ है। अनि त्यसपछि नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको संसदको संरचनालाई सङ्घीय संसद भनिन्छ। संसद भनेको के हो त साथीहरू? प्रतिनिधि सभा र राष्ट्रिय सभा हैन को दुईटाको संयुक्त संरचना हो हैन संसद भनेको, तपाईँले बुझिहाल्नुभयो। यसलाई सङ्घीय व्यवस्थापिका पनि भनिन्छ भन्यो, यसलाई सङ्घीय व्यवस्थापिका भन्छ। सङ्घीय व्यवस्थापिका दुईटा छन्, के के त? प्रतिनिधि सभा र राष्ट्रिय सभा। त्यस्तै गरी शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्थापिकाको मुख्य जिम्मेवारी कानुन निर्माण गर्नु हो। शक्तिको नियन्त्रण र सन्तुलन सिद्धान्त बमोजिम संसदलाई सरकारको कार्यकारी अङ्ग र न्यायिक अङ्गको शक्ति नियन्त्रण र सन्तुलन कायम गर्ने जिम्मेवारी पनि रहेको हुन्छ। संसदीय शासन प्रणाली अवलम्बन गरेका मुलुकहरूमा सरकारको गठन र विघटनको जिम्मेवारी पनि संसदमा रहन्छ। अब हेर्नुहोस् त है साथीहरू, अब हामी यसको मेन एन्सरमा आउँछौँ। सङ्घीय संसदका कार्यहरू पहिलोमा लेख्छौँ शक्ति पृथकीकरणको सिद्धान्त बमोजिमको कार्य है त। कानुन निर्माण गर्ने, कानुन संशोधन गर्ने, कानुन परिमार्जन गर्ने, कानुन संशोधन, संविधान संशोधन गर्ने। त्यस्तै गरी खमा नियन्त्रण र सन्तुलनको सिद्धान्त बमोजिमको कार्य, संसदीय सुनवाई गर्ने, संवैधानिक परिषदको उपस्थिति भई संवैधानिक नियुक्तिमा कार्यकारीको स्वेच्छाचारिता हुन नदिने, प्रधानमन्त्रीमाथिको अविश्वास प्रस्ताव र विश्वासको मत सम्बन्धी निर्णय गर्ने। संसदीय अब गमा संसदीय शासन प्रणाली बमोजिमको कार्य, सरकारको गठन गर्ने र विघटन गर्ने। कमा गणतन्त्र संस्थागत गर्ने सम्बन्धी कार्य, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्ने। त्यस्तै गरी अङ्गामा वित्तीय उत्तरदायित्व कायम गर्ने र गराउने सम्बन्धी कार्य, सरकारका नीति कार्यक्रम बजेट स्वीकृति गरी सरकारको काम कारवाहीमा सहजीकरण गर्ने, बेरोजु पर छलफल गर्ने, ठुला खरिद कार्यहरू हुन सक्ने अनियमितता सम्बन्धमा सरकारलाई सचेत गराउने र चमा जनउत्तरदायी शासन व्यवस्था स्थापना गर्ने, सरकारसँग प्रश्नोत्तर गर्ने, सरकारका काम कारवाहीको अनुगमन गर्ने, नेपाल सरकार सर्वोच्च अदालत संवैधानिक निकायका वार्षिक प्रतिवेदन उप छलफल गर्ने, प्रतिनिधि सभाका समितिले राष्ट्रिय मानव अधिकार आयोग बाहेकका अन्य संवैधानिक निकायका प्रतिवेदन लगायतका काम कारवाहीको अनुगमन र मूल्याङ्कन गरी निर्देशन वा राय सुझाव सल्लाह प्रदान गर्ने। जमा संवैधानिक पदाधिकारीलाई अनुशासित आचरणयुक्त र जिम्मेवार बनाउने सम्बन्धी कार्य गर्ने, संसदीय सुनवाई गर्ने, अभियोग लगाउने र तत्सम्बन्धी निर्णय गर्ने। झमा राष्ट्रिय हित र सुरक्षा कायम गर्ने सम्बन्धी कार्य, विदेशी मुलुकसँग हुने सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृत वा समर्थन गर्ने। र अर्को एम संसदको कार्य सञ्चालन, सदन बीचमा समन्वय र तथा सचिवालय व्यवस्थापन सम्बन्धी कार्य गर्ने, नियमावली तर्जुमा गरी कार्य सञ्चालन विधि व्यवस्थित गर्ने, विशेषाधिकारको प्रयोग गरी संसदको गरिमा कायम राख्ने, संसदीय समितिहरूको गठन तथा सञ्चालन गर्ने, सदनको संयुक्त बैठक र संयुक्त समितिमा को बैठक व्यवस्थित गर्ने, सदन बीच स्रोत साधन र सूचना साझेदारी गर्ने, अभिलेखहरूको चुस्त व्यवस्थापन गर्ने, सचिवालयको प्रभावकारी व्यवस्थापन र सञ्चालन गर्ने। र टमा अन्तर्राष्ट्रिय निकायसँग समन्वयको कार्य, अन्तर्राष्ट्रिय फोरमहरूमा सहभागिता जनाउने, अनुभव आदान प्रदान गर्ने, अन्तर्राष्ट्रिय स्तरमा विकासका नवीन अवधारणाको आत्मसात गरी संसदको प्रभावकारिता वृद्धि गर्न पहल गर्ने। ठमा अन्य शासकीय सवाल सम्बन्धी कार्य, जनमत सङ्ग्रह सम्बन्धी निर्णय लिने, प्रदेश सभासँग समन्वय र सहयोग गर्ने, शक्ति सन्तुलन नियन्त्रण गर्ने सन्दर्भमा सङ्घीय संसदको भूमिका, सङ्घीय व्यवस्थापिकाले सङ्घीय कार्यपालिका न्यायपालिकाको शक्ति नियन्त्रण र सन्तुलन गर्न सम्बन्धमा नेपालको संविधानले देहाय बमोजिमका भूमिका निर्वाह गर्दछ। व्यवस्थापिकाले कार्यपालिकालाई, प्रतिनिधि सभाले प्रधानमन्त्रीको चयन गर्ने, प्रतिनिधि सभाले प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव पारित गरी पदबाट हटाउन सक्ने, राष्ट्रपति र उपराष्ट्रपतिलाई महाभियोग लगाई पदमुक्त गर्न सक्ने, प्रधानमन्त्री र मन्त्रीहरूले सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनुपर्ने, सरकारको वार्षिक नीति र कार्यक्रम बजेटको संसदीय अनुमोदन पश्चात मात्र कार्यान्वयनमा आउने, सरकारले गरेका महत्त्वपूर्ण सन्धि सम्झौता संसदले अनुमोदन गरिदिनु पर्ने। कमा अब यो चाहिँ हामीले हेरेका छौँ अनुमोदन गर्ने। अब खमा व्यवस्थापिकाले न्यायपालिकालाई कसरी गर्छ त है। संवैधानिक परिषदको संरचनामा सङ्घीय संसदका पदाधिकारीहरूको बहुमत प्रतिनिधित्व हुने र यसले प्रधान न्यायाधीशको नियुक्तिका लागि सिफारिस गर्ने, प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशको संसदीय सुनवाई हुने, प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशलाई महाभियोग लगाई पदमुक्त गर्न सक्ने, सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन सङ्घीय संसदको पेश भई छलफल हुने, संविधानमा उल्लेख गरे बाहेकका सर्वोच्च अदालतको अन्य अधिकार र कार्यविधि सङ्घीय कानुनद्वारा व्यवस्थित हुने, संसदमा बहसका क्रममा उठेका प्रश्न विषयमा सदस्य उप कुनै पनि अदालतमा कारवाही नचल्ने, त्यसैगरी संसदको काम कारवाहीका सम्बन्धमा अदालतमा प्रश्न उठाउन नसक्ने त लगायतका यी विविध कामहरू हुन्छन् साथीहरू। अब तपाईँले यहाँ धेरै देख्नुभयो। अब यहाँबाट तपाईँहरूले अब खरदार सुब्बा पढ्ने साथीहरूले यसबाट 6, 7, 8वटा पोइन्ट लेख्दा हुन्छ। संसदका कार्यहरू जुन लेख्दा पनि सबैबाट एक एकवटा लेख्दा हुन्छ। अब अफिसर पढ्ने साथीहरू भएपछि अब यसलाई क्लस्टर गरेर लेख्दा ठिकै होला, तर यति धेरै भ्याइँदैन। त्यसै गरी आफ्नो एउटा नोट बनाउन सकिन्छ र त्यति पढेपछि तपाईँ चाहिँ क्वेसन चाहिँ एटेम्प गर्न सक्नुहुन्छ जस्तो लाग्छ साथीहरू, त्यति क्वेसन पढेपछि। अब प्रश्न नम्बर 2, नेपालको संविधान बमोजिम प्रदेश सभाको गठन प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। नेपालको संविधान बमोजिम प्रदेश सभाको गठन प्रक्रिया उल्लेख गर्ने भनेको छ। प्रदेश सरकारको व्यवस्थापकीय अङ्ग नै प्रदेश सभा हो। अब सङ्घको सङ्घीय सभा भए जस्तै व्यवस्थापिक सङ्घीय व्यवस्थापिका भने जस्तै हैन प्रदेश सभा हो। यो एक सदनात्मक हुन्छ। अब हाम्रो यो सङ्घको हेर्दा दुई सदनात्मक प्रतिनिधि सभा र राष्ट्रिय सभा रहेको छ भने त्यहाँ चाहिँ के हुन्छ, प्रदेशमा एक सदनात्मक सभा हुन्छ, त्यहाँ राष्ट्रिय सभा अथवा दुईवटा सदन हुँदैनन्। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश, स्थानीय तह गरी 3 तहको हुने भन्ने व्यवस्था गरे पश्चात प्रत्येक प्रदेशमा प्रदेश सभाहरू गठन भई क्रियाशील रहँदै आएका छन्। संविधानको धारा 176 मा प्रदेश सभाको गठन सम्बन्धी निम्नअनुसार व्यवस्था रहेको छ। र यो साथीहरू संविधानको धारा कतिमा त 176 मा। संविधान पनि अब अझै डिटेल पढ्न मन छ भने तपाईलाई संविधानको धारा 176 पल्टाइदिनु होला भन्छु। अब प्रदेश सभा गठन प्रक्रिया। सम्बन्धित प्रदेशबाट प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने सदस्य सङ्ख्याको दोब्बर सङ्ख्यामा सदस्य पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट निर्वाचित भई आउने यो र यो सङ्ख्या प्रदेश सभाको कुल सदस्य सङ्ख्याको 60% हुने र बाँकी 40% समानुपातिक निर्वाचन प्रणालीबाट सदस्य निर्वाचित भई आउने, पहिलो हुने निर्वाचित हुने प्रणाली र समानुपातिक प्रणालीबाट निर्वाचित भएर आउने सदस्यबाट प्रदेश सभा गठन हुने, बालिक मताधिकार र गोप्य मतदानको आधारमा प्रदेश सदस्यहरूको निर्वाचित हुने, प्रदेश सभामा प्रत्येक राजनीतिक दलहरूबाट अनिवार्य रूपमा कम्तीमा 1/3 महिला सदस्य निर्वाचित हुनुपर्ने, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट स्वतन्त्र उम्मेद्वार पनि निर्वाचित भई आउन सक्ने तर समानुपातिक प्रणालीबाट निर्वाचित हुने 40% सदस्य कुनै न कुनै दलको उम्मेद्वारको रूपमा निर्वाचित भई आउनुपर्ने अवस्था रहेको छ। र त्यसैगरी अब अलिकति निष्कर्षमा साथी, यसरी प्रदेश सभाको गठनमा मिश्रित निर्वाचन प्रणाली अवलम्बन हुने गर्दछ। सम्बन्धित प्रदेशबाट प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित सदस्य सङ्ख्या नै प्रदेश सभामा रहने कुल सदस्य सङ्ख्या निर्धारण गर्ने मुख्य आधारको रूपमा लिने गरिएको छ भन्ने छ। अब त्यस्तै गरी अब यो एकदम समसामयिकमा यो क्वेसन हो साथीहरू, यो इम्पोर्टेन्ट हुनसक्छ है त। अहिले नेपालका विभिन्न सहरहरू होइन वायु प्रदूषणको चपेटमा परेका छन् होइन। यो सन्दर्भमा क्वेसन नआउला भन्न सकिँदैन। वायु प्रदूषण भन्नाले के बुझिन्छ? नेपालमा वायु प्रदूषणका कारण र वायु प्रदूषण न्यूनीकरण गर्न भएका प्रयासहरू उल्लेख गर्नुहोस्। साथै नेपालमा वायु प्रदूषण न्यूनीकरण गर्न जिम्मेवार र सरकारवाला र तिनीहरूको भूमिकाबारे चर्चा गर्नुहोस् भनेर सोधेको छ। यसमा हावामा हानिकारक पदार्थहरूको मिसावट भई हावाको गुणस्तरमा ह्रास आउनु वायु प्रदूषण भनिन्छ। सामान्यतः हावामा nitrogen, oxygen, carbon dioxide, methane, पानीको बाफ लगायतका पदार्थहरू निश्चित प्रतिशतमा मिश्रित भइरहेको हुन्छ। हावामा अन्य हानिकारक पदार्थ मिसी हावाको प्रकृति बनोट फेरबदलमा आउनु वायु प्रदूषणको रूपमा बुझिन्छ। वायु प्रदूषणले मानव र जीवजन्तुको स्वास्थ्यमा नकारात्मक असर पार्छ। वायु प्रदूषणसँगै ओजन तहको विनाश, अम्लीय वर्षा, पृथ्वीको तापमानमा वृद्धि, जैव विविधतामा ह्रास आउने जस्ता पर्यावरणीय प्रभाव समेत देखा पर्दछन्। नेपालमा वायु प्रदूषणका कारण यातायात क्षेत्रमा जैविक इन्धनबाट चल्ने नेपालमा वायु प्रदूषणका कारण यातायात क्षेत्रबाट हुने प्रदूषण है त, जैविक इन्धनबाट चल्ने सवारी साधनबाट निस्किने धुवाँ र धुलो, सडकमा जमेको धुलो, खमा औद्योगिक क्षेत्र मापदण्ड विपरीत सञ्चालन, इट्टा भट्टा, बोइलर जडित उद्योगहरू, डिजेल जेनेरेटर सेटको प्रयोग, निर्माण उद्योगहरू गतिविधि सिर्जना हुने धुलो, निर्माण उद्योगहरूको गतिविधिबाट सिर्जना हुने धुलो, कृषि क्षेत्र कृषिजन्य फोहोर जलाउने कार्य, कृषिजन्य फोहोर जलाउने कार्य, व्यावसायिक क्षेत्र घरमा इन्धनको रूपमा प्रयोग हुने दाउरा, पराल, गुइठाहरू व्यावसायिक क्षेत्र भनेको है। घरमा प्रयोग हुने दाउरा, पराल, गुइठा। वन क्षेत्र भने प्राकृतिक तथा कृत्रिम डढेलोहरू, वन विनाश, खुला रूपमा फोहोर मैला जलाउने कार्य, सुक्खा पहिरो र विस्फोट, सीमा पार क्षेत्रबाट हुने आयातित वायु प्रदूषण, वायु प्रदूषण र न्यूनीकरणका यो सीमापार क्षेत्रबाट हुने आयातित वायु प्रदूषण। यसरी साथीहरू तपाईँ यसरी 6-7 वटा डाइमेन्सनबाट लेख्नु भने हेर्नुहोस् त कति राम्रो भयो वायु प्रदूषणका कारण। अब त्यो भक्का भक त्यो पोइन्टमा लेख्नुभन्दा होइन, यातायात क्षेत्र, औद्योगिक क्षेत्र, कृषि क्षेत्र, व्यावसायिक क्षेत्र, वन क्षेत्र होइन, हरेक कुरालाई समेटिदिनु भयो भने अलि अरूभन्दा फरक रूपले प्रस्तुत गर्न सकिन्छ जस्तो लाग्छ। वायु प्रदूषण न्यूनीकरणका प्रयासहरू। संवैधानिक व्यवस्था, हरेक नागरिकले सफा र स्वच्छ वातावरणमा बाँच्न पाउने हकहरूको व्यवस्था गरी कार्यान्वयनका लागि सरकारलाई जिम्मेवार बनाएको हुन्छ। वातावरण व्यवस्थापन र संरक्षण सम्बन्धी कार्य तिनै तहका अधिकार सूचीमा समावेश गरिएको। त्यस्तै गरी खमा नीतिगत तथा कानुनी प्रयास, राष्ट्रिय वातावरण नीति 2076, राष्ट्रिय जलवायु परिवर्तन नीति 2076, वातावरण संरक्षण ऐन 2076, औद्योगिक व्यवसाय ऐन 2076, वन ऐन 2076 र स्थानीय सरकार सञ्चालन 74, वातावरण मैत्री स्थानीय शासन प्रारूप 2078, वायुको गुणस्तर सम्बन्धी राष्ट्रिय मापदण्ड 2069, काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076। यसका साथै गरिएका अन्य प्रयासहरू: प्रदेश सरकारको कार्य सम्पादन मूल्याङ्कन, प्रदेश तहको वायु गुणस्तर सूचाङ्कलाई समावेश गरिएको। प्रदेश सरकारको कार्य सम्पादन जुन मूल्याङ्कन हुन्छ नि, कति कसले कसको कार्य सम्पादन कति भयो भने त्यसमा एउटा इन्डिकेटरको रूपमा यो वायु गुणस्तरलाई पनि राखिएको छ। प्रदेश सरकारले स्थानीय तहहरूबीच सवारी साधन कर बाँडफाँड गर्ने आधारको रूपमा वनले ढाकेको क्षेत्रलाई समेत लिएको। सङ्घ सरकारबाट वायु प्रदूषण मापन केन्द्रको स्थापना र सञ्चालन, वातावरण विभाग अन्तर्गत वायु गुणस्तर अनुगमन प्रणाली सञ्चालन, सरकारवालाको भूमिका, कमा वातावरणीय विभाग, मन्त्रालय लगायतका केन्द्रीय निकायहरू छन्। वायु प्रदूषण नियन्त्रण तथा न्यूनीकरण सम्बन्धी नीति, मापदण्ड र कार्ययोजना तर्जुमा गर्ने, वायु गुणस्तर सम्बन्धमा तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी नतिजा सार्वजनिक गर्ने, वायु प्रदूषण मापन केन्द्रको व्यवस्थित सञ्चालन गरी विश्वसनीयता र अद्यावधिक तथ्याङ्क उत्पादन गर्ने, आम नागरिकलाई वायु गुणस्तरको सम्बन्धमा निरन्तर रूपमा सूचना तथा जानकारी प्रदान गर्ने। खमा प्रदेश तथा स्थानीय सरकार वायु प्रदूषणको व्यवस्थापन सम्बन्धी कार्ययोजना बनाई कार्यान्वयन गर्ने, धुलो उड्ने स्थलमा पानी र तथा ब्रुमर मेसिनको व्यवस्था गर्ने, फोहोर मैलाको व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउने र सामुदायिक सङ्घ संस्था समूहहरूलाई वायु प्रदूषण नियन्त्रण सम्बन्धी सचेतना फैलाउने कार्यमा परिचालन गर्ने। गमा उद्योग व्यवसाय तथा नियमनकारी निकायहरू उद्योग सञ्चालन सम्बन्धी मापदण्डको परिपालना गर्ने गराउने। गमा निर्माण व्यवसायी तथा आयोजना कार्यालयहरू वातावरण मैत्री ढङ्गले निर्माण कार्य सञ्चालन गर्ने, सम्झौता शर्त कार्यान्वयन गर्ने गराउने, औजार तथा औजार उपकरणबाट हुने कार्बन उत्सर्जन न्यूनीकरण गर्न उपयुक्त प्रविधिको प्रयोग गर्ने। अङ्गामा यातायात व्यवसायीहरू आफ्नो सवारी साधनको नियमित मर्मत सम्भार गर्ने, सवारी प्रदूषणको चेक जाँच गर्ने, विद्युतीय सवारी जाँच सञ्चालनमा जोड दिने, धुलाम्य सडकमा संयमतापूर्वक सवारी साधन चलाउने। चमा वन उपभोक्ता समूह र वन कार्यालयहरू वन डढेलो नियन्त्रणलाई प्रवर्धनात्मक तथा दण्डात्मक उपायहरू अवलम्बन गर्ने, दोषीलाई कानुनी कारवाही गर्ने। छमा सर्वसाधारणलाई नागरिक तथा कृषक नवीकरणीय ऊर्जाको उपयोगमा जोड दिने, छोटो दूरीका लागि साइकल वा पैदल यात्रा गर्ने गरी व्यवहारमा परिवर्तन गर्ने, वन डढेलो रोकथाम र तथा न्यूनीकरणमा सहयोग गर्ने, खुला रूपमा फोहोर तथा कृषिजन्य अवशेष जलाउन कार्य बन्द गर्ने, सञ्चारकर्मीहरू सर्वसाधारण सरकारलाई सूचित गर्ने, मापदण्ड विपरीतका कार्यहरू गर्नेलाई कारवाहीको दायरामा ल्याउन खोज पत्रकारिता गर्ने, नियमनकारी निकायसँग सहकार्य गरी नियमन कार्यलाई प्रभावकारी बनाउने। यसरी नेपालले संविधान, ऐन, नियम, विशेषकृत कानुन, नीति तथा कार्ययोजना मार्फत वातावरण संरक्षण र वायु प्रदूषण नियन्त्रणको विषयलाई जोड दिएको छ। वायु प्रदूषण न्यूनीकरणमा बहुसरकारवालाको भूमिका रहने हुँदा सरकारले सबै निकायसँग समन्वय गरी वायु प्रदूषण न्यूनीकरणमा जिम्मेवार बन्नुपर्छ। वायु प्रदूषणसँग सम्बन्धित राष्ट्रिय मापदण्डलाई पुनरावलोकन गरी सोको कडाइका साथ कार्यान्वयन गरेर जनस्वास्थ्यको सुरक्षा, भोलिको पुस्ताको भविष्य सुरक्षित बनाउन सकिन्छ भनेर छ।
प्रश्न नम्बर 4, सङ्घीय शासन प्रणालीमा तहगत सरकारबीच जिम्मेवारी बाँडफाँड किन गरिन्छ, चर्चा गर्नुहोस्। बहुतह सरकार रहने शासकीय संरचनामा सार्वजनिक कार्यलाई तहगत सरकारको जिम्मामा तोक्ने कार्य जिम्मेवारी बाँडफाँड हो। सङ्घीयताको मर्म नै संविधान मार्फत तहगत सरकारले सम्पादन गर्ने कार्यहरू बाँडफाँड गर्नु हो। यसलाई राज्य शक्तिको बाँडफाँड पनि भन्ने गरिन्छ। कार्य जिम्मेवारी बाँडफाँडको क्रममा भने कतिपय कार्यहरू एकल अधिकार सूचीमा पनि समावेश गरिन्छन्। यो साथीहरू डबल डबलचोटि भएछ। अब त्यसपछि जिम्मेवारी बाँडफाँडको आवश्यकता। तहगत सरकारको कार्य जिम्मेवारी स्पष्ट किटान गर्न, सरकारलाई जवाबदेही बनाउन, सेवा प्रवाहमा सुनिश्चितता गर्न, सेवा प्रवाह सार्वजनिक सेवामा नागरिक विश्वास वृद्धि गर्न, अन्तर सरकारी सम्बन्धमा हुने अस्थिरता, अन्यल र अस्पष्टता हटाउन, क्षेत्राधिकारभित्रका कार्य सम्पादन गर्न आवश्यक पर्ने कानुन, सङ्गठन, जनशक्ति वित्तीय स्रोतको व्यवस्थापन गर्ने आधार तय गर्न, साझा अधिकारको सूची मार्फत तहगत समन्वय र अन्तर्सम्बन्ध कायम गर्न, अन्त्यमा तहगत कार्य जिम्मेवारी बाँडफाँड गर्दा दक्षता, सन्निकटता, जवाबदेहिता, क्षमता, समन्वय, आयतनको अर्थलाभ, समन्वय र सहकार्य जस्ता सैद्धान्तिक मान्यतालाई जोड दिने गरिन्छ। तहगत सरकारबीच जिम्मेवारीको स्पष्ट बाँडफाँडबाट नै सेवा प्रवाहमा कार्यदक्षता र जवाबदेहिता अभिवृद्धि गर्न सकिन्छ। र यसको प्रस्तुतकर्ता अर्जुन शर्मा सर हुनुहुन्थ्यो। हस्त साथीहरू, आज गोरखापत्रमा समावेश गरिएका वस्तु वैकल्पिक एवं विषयगत सामग्री यति नै रहेको छ। अन्त्यसम्म सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अब साथीहरू, केही समयमा मैले मध्य प्रदेशको आइक्यू खण्डको पनि भिडियो हाल्नेछु। हस्त साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।